एमसीसीमा संसदबाट निकास खोजौं, चुनावमा गठबन्धन नगरौं भन्दै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कंग्रेसको 16 जिल्लाको अधिवेशन आगामी फागुनको 13 गते हुने। एमसीसी सम्झौता संसदमा पेश गर्नु सभामुखको दायित्व रहेको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। प्रचण्ड र माधव कुमार नेपाललाई कामरेड भन्न नमिल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सभामुखले एमसीसी रोक्न नपाउने ओलीको धारणा। एमसीसीलाई आँखा चिम्लिएर समर्थन गर्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नयाँ पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र रहने कमल थापाको दावी। वैशाख मसान्तसम्म 12 वर्ष माथिका सबैले कोरोना विरुद्धको खोप पाउने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको दावी। गएको 24 घण्टामा नेपालमा थप 1128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 14 जनाको मृत्यु। नेपाल सरकारले 32 सहसचिवको सरुवा र पदस्थापन गर्यो। दाङको तुलसीपुर स्थित एक घरमा आगलागी हुँदा 5 जनाको मृत्यु, 5 जनाको पहिचान खुल्यो। मृतकहरू 6 वर्षदेखि 40 वर्ष उमेर समूहका रहेको प्रहरीको भनाई। रगतका लागि रकम तिर्नु नपर्ने गण्डकी प्रदेश सरकारको भनाई। सर्वोच्च अदालतले फागुनको 1 गतेदेखि सबै सेवा सञ्चालन गर्ने। सुदूरपश्चिमको लोकसेवा आयोगमा कर्मचारीको माग नै आएन। चितवनको ठिमुरामा पुल नबनाए आन्दोलन गर्ने स्थानीय बासिन्दाको चेतावनी। एमसीसीको निर्णय सडकबाट होइन संसदबाट गर्नुपर्ने कलाकार दीपकराज गिरीको भनाई। बैंकहरूबीच निक्षेपको ब्याजदर बढाउने भद्र सहमति। रावा इनर्जीले आइपिओ जारी गर्ने। बलेफी हाइड्रोको आइपिओ खुल्यो, आयोजना प्रभावित क्षेत्रकाले भर्न पाउने। बेलायतले पोल्यान्डमा थप 350 बेलायती सेना तैनात गरेको पुष्टि। 4 देशीय T20 सिरिजको पहिलो खेलमा ओमान विरुद्ध नेपालको जित। सुमनले इन्जुरी समयमा गोल गरेपछि शहीद स्मारक ए डिभिजन लिगमा आर्मी हारबाट जोगियो। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी मुखको क्यान्सरका कारण, लक्षण र रोकथामको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचार, सरकारका नयाँ निर्णयहरू लगायतका देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू सहितको न्युज बुलेटिन लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2078 साल माघको 29 गते शनिबार, इस्वी सम्वत सन् 2022 फेब्रुअरी 12 तारिक भएको छ। आज भीमा एकादशी व्रत पनि रहेको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। सँगसँगै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, पढ्ने बानीको विकास गर्नुपर्छ। त्यसकारण ताजा तथा महत्त्वपूर्ण समाचारहरू हेर्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोला। समाचारपार्टी.com वेबसाइटमा गएर नयाँ तथा ताजा समाचारहरू हेर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमसीसी संसदबाट निकास खोज्न र चुनावमा गठबन्धन नगर्न नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाइको प्रसङ्गबाट। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा राजनैतिक दलहरूबीच सहमति नभए पनि संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आफ्नो लिखित धारणा राख्दै डाक्टर कोइरालाले एमसीसीलाई सम्भव भए राजनैतिक दलहरूको सहमतिबाट र सहमति नभए संसदीय प्रक्रिया मार्फत निकास दिनुपर्ने बताउनुभयो। अहिलेको गठबन्धनमा एमसीसीका विषयमा सहमति नजुट्ने र संसदीय प्रक्रियामा पनि लान नदिने हो भने गठबन्धन, सरकार, नेपाली कंग्रेस र संसदको क्षमतामाथि नै प्रश्न उठ्ने उहाँले बताउनुभयो। नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कंग्रेसले एक्लै चुनाव लड्नुपर्ने पनि बताउनु भएको छ। नेपाली कंग्रेसले अधिवेशन गर्न बाँकी 16 जिल्लाको अधिवेशन फागुनको 13 गते गर्ने भएको छ। कंग्रेसको केन्द्रीय निर्वाचन समितिको शुक्रबार बसेको बैठकले यसअघि माघको 15 गतेका लागि तोकेर स्थगित भएका 16 जिल्लाको अधिवेशन फागुनको 13 गते गर्ने निर्णय गरेको हो। कंग्रेसको सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँकी, कैलाली र अछाम जिल्लाको अधिवेशन हुन बाँकी रहेको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघले गरेको कार्यक्रममा उहाँले संसदमा दर्ता भएको प्रस्ताव संसद बैठकमा पेश गर्नु सभामुखको दायित्व हुने बताउनु भएको छ। प्रवक्ता महतले पछिल्लो एक वर्षमा अमेरिकी सहयोग परियोजना एमसीसीलाई घिजुल्ने काम भएको पनि टिप्पणी गर्नुभएको छ। एमसीसीका बारेमा भ्रमहरू एमसीसीले नै प्रश्न पारिसकेको भन्दै महतले देशअनुसार अलग अलग नीति बनाउनु नेपालका लागि घातक हुने पनि उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कामरेड भन्न नमिल्ने टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको ढोका चार्ने गरेको भन्दै उहाँले सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई कामरेड भन्न नमिल्ने तर्क गर्नुभएको हो। पार्टी केन्द्रीय कार्यालय थापाथलीमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, कतिपय मान्छेहरू भुलवशले प्रचण्ड कामरेड, माधव कामरेड भन्छन्। के का कामरेड नि? शेरबहादुर देउवाभन्दा अगाडि शेरबहादुर देउवाको ढोकामा पस्न पाइँदैन, ढोकामा त यिनीहरू बसेका छन् नि। कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आगामी चुनावबाट, उहाँको भनाइ छ। अध्यक्ष ओलीले प्रधानमन्त्री देउवा बाहेक कङ्ग्रेस नेताहरूले चुनावमा गठबन्धन नगर्ने भन्दा पनि प्रचण्ड र नेपालले त्यसलाई निरन्तरता दिने भनिरहेको सुन्दा अचम्म लागेको पनि टिप्पणी गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा पेश गर्नबाट सभामुख अग्निप्रसाद सापकोटाले रोक्न नपाउने बताउनुभयो। एमाले आयोजना गरेको स्थानीय तह निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले सभामुखले एमसीसी सम्झौता संसदमा पेश गर्न दिन्न भन्नु सभामुखको अधिकारभन्दा बाहिरको कुरा भएको बताउनु भएको छ। यसअघि कृष्णबहादुर महरा सभामुख हुँदा पनि एमसीसीलाई अनाधिकृत रूपमा रोकिएको भन्दै ओलीले संसदले एमसीसी बारे निर्णय गर्न पाउनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले एमसीसीका विषयमा मुलुकलाई गम्भीर भू राजनैतिक द्वन्द्वमा फसाइएको पनि दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई समर्थन गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउन दौडधुपमा लागेका बेला सत्ता गठबन्धनका नेता नेपालले एमसीसीलाई आँखा चिम्लिएर समर्थन गर्न नसकिने अभिव्यक्ति दिनुभयो। वीरगञ्जमा समाजवादी प्रेस संगठन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमसीसी बारे जनतालाई स्पष्ट पार्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले सम्झौता मिति पर सार्दा उत्तम हुने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर नयाँ पार्टी गठनको तयारीमा रहनुभएका नेता कमल थापाले आफ्नो पार्टीको एजेन्डा हिन्दू राष्ट्र हुने बताउनुभयो। नयाँ पार्टी गठनबारे छलफल गर्न प्रदेश 1 पुग्नुभएका उहाँले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुने बताउनु भएको छ। अब मैले नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्नेछ, उहाँले भन्नुभयो। फागुनको पहिलो हप्ताभित्रमा हिन्दू राष्ट्र, सुशासन र समृद्धिको एजेन्डा सहितको नयाँ पार्टी गठन हुनेछ। राज संस्थालाई पार्टीको एजेन्डा बनाउने वा नबनाउने भन्ने विषयमा छलफल भइरहेको थापाले बताउनुभयो। उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी आफैमा आपत्तिजनक नभएको भन्दै यस बारेमा उठेको आशंका र प्रश्नहरूको हल गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना रहेको पनि पत्रकारहरूसँग जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 12 वर्षदेखि माथिका सबै नेपालीलाई आगामी वैशाख मसान्तसम्म खोप लगाइसक्ने बताउनुभयो। कार्यकालको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यसअघि 18 वर्षमाथिका नागरिकलाई चैत मसान्तभित्र खोप लगाइसक्ने लक्ष्य रहे पनि 12 वर्षमाथिका बालबालिकाका लागि पनि खोप आएकाले समय लम्बाइएको बताउनुभयो। सबै नागरिकलाई खोप लगाउनका लागि आवश्यक खोपको मौजदात सुनिश्चित गरिसकेको मन्त्री खतिवड़ाले बताउनुभयो। हाल खोप लगाउने दरलाई हेर्दा यो लक्ष्य तोकिएको मितिभन्दा अगाडि नै पूरा हुने उहाँले दावी गर्नुभएको छ। मन्त्री खतिवड़ाले आगामी फागुन 1 गतेदेखि 18 वर्ष माथिका सबैलाई बुस्टर डोज दिइने पनि बताउनुभयो। गएको 24 घण्टामा नेपालमा 1128 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,447 PCR परीक्षणमा 666 जना र 3,542 एन्टिजेन परीक्षणमा 462 जना गरी कुल 1,128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा अहिलेसम्म 11,09,114 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु हुँदा कुल मृतकको संख्या 11,878 पुगेको छ। यस्तै 2,215 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 9,32,822 पुगेको छ। यो संख्या कुल संक्रमितको 96% रहेको जनाइएको छ। यस्तै देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 27,441 जना रहेको छ। सरकारले 32 सहसचिवको सरुवा र पदस्थापन गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा रहेका र अरू विभिन्न कार्यालयमा कार्यरत सहसचिवलाई कामकाजमा खटाउने र सरुवा गर्ने निर्णय गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले सहसचिव सरुवाको निर्णय गरेको जनाइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 ङ लाइन स्थित एक घरमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु भएका 5 जनाको पहिचान खुलेको छ। मृतकहरू 6 वर्षदेखि 40 वर्ष उमेर समूहका रहेका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 का 40 वर्षीय नजरदिन अली, 6 वर्षीय आविद दिन अली, अन्दाजी 14 वर्षीय साजिदा खातुन, 14 वर्षकै हसन बकस र 17 वर्षीय मसिन बकस रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभएको छ। शवहरू राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। उनीहरू घरमा सुतिरहेका बेला बिहान 2 बजेतिर आगलागी सुरु भएको थियो। 5 जनाको धुवामा निसासिएर मृत्यु भएको प्रहरीले बताएको छ। आगो कम भएपछि 7:30 बजेतिर शव बाहिर निकालिएको थियो। घरको तेस्रो तल्लाबाट 3 र चौथो तल्लाबाट 2 जनाको शव निकालिएको जनाइएको छ। आगलागीमा एकजना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको छ। विद्युतको मिटर पड्कँदा आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट सोही घरमा रहेको इरम फुटवेयर चप्पल गोदाममा पनि क्षति पुगेको छ। गण्डकी प्रदेश सरकारले रगतका लागि अब पैसा तिर्नु नपर्ने जनाएको छ। रगत खरिद बिक्री नहुने भए पनि परीक्षण र अन्य खर्चका लागि 700 देखि 1000 रुपैयाँसम्म लाग्ने गरेकोमा अब त्यसको खर्च सरकारले नै बेहोरी दिने गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले बताउनुभयो। फागुनको 1 गतेदेखि प्रदेशभित्रका सबै सरकारी तथा निजी अस्पतालमा रगत निशुल्क पाइने प्रवक्ता खड्काको भनाइ छ। रगत निशुल्क गर्ने कार्यका लागि नेपाल रेडक्रस सोसाइटीसँग अब सम्झौता हुनेछ। सम्झौतापछि सरकारको निर्णय कार्यान्वयन हुने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको रगत तथा रगतजन्य सेवा निशुल्क व्यवस्थापन कार्यविधि 2078 गत सोमबारको मन्त्रीपरिषदबाट पारित भएको थियो। कार्यविधिमा रगत तथा रगतजन्य सेवा प्रदान गर्ने संस्थाले अस्पतालमा उपचाररत व्यक्तिलाई आवश्यक पर्ने रगत, रगत राख्ने झोला, रगत परीक्षण निशुल्क रूपमा गर्नुपर्ने उल्लेख गरिएको छ। साथै उपलब्ध गराइएको सेवा शुल्क भुक्तानीका लागि मासिक रूपमा जिल्ला रगत तथा रक्तजन्य सेवा व्यवस्थापन समिति मार्फत अस्पताल समक्ष बिल भरपाई पेश गर्ने पनि उल्लेख गरिएको छ। सर्वोच्च अदालतले आगामी फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठक फुल कोर्टले आगामी फागुन 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालन गर्ने निर्णय गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। यसअघि गत माघ 4 गते बसेको पूर्ण बैठकले माघको 5 गतेदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आफ्नो सेवा कटौती गर्ने निर्णय गरेको थियो। सो अवधिमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र नियमित रूपमा सुनवाई भएको थियो। प्रदेश र स्थानीय तहहरूले कर्मचारी माग नगरेकाले कर्मचारी छनौट प्रक्रिया सुरु गर्न ढिलाइ भएको प्रदेश सुदूरपश्चिमको प्रदेश लोकसेवा आयोगले जनाएको छ। सुदूरपश्चिम प्रदेश सभाले 2076 साल साउनको 15 गते प्रदेश लोकसेवा आयोग ऐन पारित गरेको थियो। उक्त ऐन बनेको 1 वर्ष 8 महिनापछि प्रदेश सरकारले यज्ञराज बोहराको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगले 2078 साउनमै कर्मचारी छनौटको प्रतिस्पर्धा सुरु गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म पनि छनौट प्रक्रिया सुरु हुन सकेको छैन। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुराबाट तनहुँको देवघाट गाउँपालिका घिन्टार जोड्न त्रिशुली नदीमाथि पक्की पुल बन्न थालेको 7 वर्ष भयो। पुल निर्माणको क्रममा दुई पटक भत्कियो। बन्दै गरेको पुल भत्किएपछि फेरि पुल बन्ने वा नबन्ने अनिश्चित छ। पुल अनिश्चित भएपछि ठिमुरा चितवन देवघाट पक्की पुल निर्माण उपभोक्ता समितिले सङ्घर्ष गर्ने चेतावनी दिएको छ। गएको वर्ष चैतको 24 गते बिहानै ठिमुरातर्फ कङ्क्रिटका भर्खर ढलान गरिएका दुईवटा स्पान भत्किएका थिए। त्यसको एक महिना पनि नहुँदै वैशाख 12 गते पुलको बीच भागमा बनिरहेको 80 मिटर लम्बाइको स्टिल स्पान मजदुरले काम गरिरहेकै बेला भत्किएको थियो। काम गरिरहेका दुई मजदुरहरूको मृत्यु भयो भने केही घाइते भए। त्यसपछि पुल निर्माणको काम अझै अनिश्चित बन्यो। उपभोक्ता समितिका अध्यक्ष टङ्कनाथ पौडेलले पुल निर्माणमा हदैसम्मको लापरवाही गरिएकाले अब सङ्घर्षको विकल्प नभएको बताउनुभयो। चितवनको ठिमुरामा पुल नबनाए आन्दोलन गर्ने स्थानीयहरूले चेतावनी दिएको यो समाचार यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही वर्षदेखि नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बहस तीव्र रूपमा भइरहेको छ। एमसीसी पास गर्न हुन्छ वा हुँदैन भन्ने विषयमा राजनीतिक दलका नेतादेखि सर्वसाधारणसम्म बहसमा उत्रिरहेका छन्। यस विषयमा कलाकारहरूले भने आफ्नो धारणा खासै सार्वजनिक गर्ने गरेको पाइँदैन। यसैबीच कलाकार दीपकराज गिरीले भने आफ्नो भनाई सार्वजनिक गरेका छन्। उनले एमसीसी को विषय सडकबाट नभएर संसदबाट गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा दीपकले लेखेका छन्, चीन पनि ठिक, अमेरिका पनि ठिक, भारत पनि ठिक, सबै छिमेकी बराबर भन्ने जस्तो लिङ्ग नखोलेको परराष्ट्र नीतिको दिन गयो। अब आफ्नो देशलाई दीर्घकालीन फाइदा जता हुन्छ त्यहाँ स्पष्ट भएर उभिनु पर्यो। इतिहास हेर, हिसाब गर, स्पष्ट भइसक्यो। चीन र अमेरिका दुवैले यसलाई प्रतिष्ठाको विषय बनाएको स्पष्ट भइसक्यो। अब सिद्धान्तले के भन्छ भनेर हेर्ने होइन, सडकका कुरा सुन्ने पनि होइन। डाटा हेरेर विगतले के भन्छ, मुलुकको भविष्य हेरेर निर्णय गर्ने हो, उनले लेखेका छन्। दीपकले हामी भोकै बसौँ, कसैको सहयोग चाहिन्न भन्नुको अर्थ बेअर्थको भएको पनि उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, एमसीसीको विषयमा लिङ्ग खुल्ने स्पष्ट नीति अहंकार गरेर यथाशीघ्र निर्णय गर्नुमा नै राष्ट्रको भलाइ हुनेछ। मेरो निर्णय मैले भोट हालेको सांसदले गर्नेछन्, उनले भनेका छन्। दीपकले एमसीसीको निर्णय सदनबाट नै गर्नुपर्ने बताएका छन्। सडकले निर्णय गर्ने भए अरबौं खर्च गरेर देशको ढुकुटी सकेर सांसदहरू छनौट गर्नुको के मतलब, उनले लेखेका छन्। दीपकले देश डुब्दा जनताका प्रतिनिधि उत्रिने पक्कै छैनन् भन्दै यसको निर्णय गर्ने अधिकार संसदलाई नै रहेको जिकिर गरेका छन्। वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर बढाउने सहमति गरेका छन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर संघले फागुन महिनाका लागि ब्याजदर बढाउने सहमति गरेका हुन्। पछिल्लो समय बैंकहरूमा लगानी योग्य रकम तरलता अभाव चर्को क्रममा छ। कर्जाको माग निरन्तर बढिरहेको तर निक्षेप भने आउन नसकेको भन्दै बैंकहरूबीच ब्याजदर बढाउने भद्र सहमति गरिएको संघका एक सदस्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार व्यक्तिगततर्फ मुद्दतीमा वार्षिक 11.3% ब्याजदर पुर्याउने सहमति भएको छ। यसअघि माघ महिनाका लागि ब्याङ्करहरूले 10.7% ब्याजदर दिने सहमति गरेका थिए। पुसमा बढाइएको ब्याजदर माघ महिनामा भने बढाइएको थिएन। रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि कम्पनीले प्रभु क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सम्झौतामा रावा इनर्जी डेभलपमेन्ट लिमिटेडका तर्फबाट कम्पनीका अध्यक्ष बद्री प्रसाद गौतम तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकालीले हस्ताक्षर गर्नुभयो। कम्पनीले खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिकामा अवस्थित रावा खोलामा माथिल्लो रावा खोला साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 3 मेगावाट क्षमताको आयोजना निर्माण गरेको कम्पनीले अहिले 100% निर्माण कार्य सम्पन्न गरिसकेको छ। कम्पनीले हाल कायम जारी पुँजी 20 करोड मध्ये स्थानीयका लागि 10% बापत 2 करोड रकम बराबरको 2 लाख कित्ता तथा सर्वसाधारण कर्मचारी तथा सामूहिक लगानी कोषका लागि 1 करोड 99 लाख रकम बराबरको 1,99,000 कित्ता गरी कुल 3,99,000 कित्ता बराबरको साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। बलेफी हाइड्रोपावर लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि बिहिबारदेखि आइपिओ खुल्ला गरेको छ। कम्पनीले प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यमा 18,27,97,000 मूल्य बराबरको 18,27,970 कित्ता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुल्ला गर्न लागेको हो। निष्कासन गरिने सेयरमध्ये 60% अर्थात् 10,96,782 कित्ता सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्रहरू जुगल गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 का बासिन्दाका लागि र आयोजनाको प्रसारण लाइनबाट प्रभावित क्षेत्रहरू जुगल 5 र 7 का बासिन्दा, बलेफी गाउँपालिका 1, 3, 6 र 7 तथा सुनकोशी गाउँपालिका 7 का बासिन्दाका लागि बाँकी रहेको 40% अर्थात् 7,31,188 कित्ता सेयर निष्कासन बिक्री खुल्ला गरिने जनाइएको छ। कम्पनीले सार्वजनिक गरेको आह्वान पत्रानुसार प्रभावित स्थानीय बासिन्दाले माघको 27 गतेदेखि छिटोमा आगामी फागुन 12 गतेसम्म र सो अवधिमा माग बमोजिम आवेदन नपरे फागुनको 27 गतेसम्म न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ता सेयरका लागि आवेदन दिन सक्ने जनाइएको छ।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेन वरिपरि तनाव बढ्दै जाँदा थप 350 ब्रिटिस सेना पोल्यान्डमा अवतरण गरिएको पुष्टि गरेका छन्। आज बेलायतको 45 कमान्डो युनिट पोल्यान्डमा प्रवेश गरेको छ। जोन्सनले वार्सामा आफ्नो पोलिस समकक्षी माउन्टेज मोराबिकीसँग भेटपछि उल्लेख गरेका छन्। बेलायतका रक्षा मन्त्री बेन वालिसले जनाए अनुसार बेलायतले पोल्यान्डमा 350 सेना पठाउनेछ, जसले 150 ब्रिटिस सैन्य इन्जिनियरहरूलाई थप्नेछ, जुन गत वर्ष पोलिस बेलारुस सीमामा आप्रवासी सङ्कटका बेला खटिएका थिए। जोन्सनका अनुसार भर्खरै आएका सेनाहरू पोल्यान्डमा नाटोको फरवर्ड उपस्थित बढाउन योगदान गर्ने 150 बेलायती सेनामा पनि सामेल हुने बताइएको छ। चार देशीय T20 सिरिजको पहिलो खेलमा नेपाल विजयी भएको छ। नेपालले ओमानलाई 6 विकेटले पराजित गरेको हो। दिपेन्द्र सिंह ऐरीले 53 बलमा 8 चौका र 1 छक्काको मद्दतमा अभिजित 73 रन बनाएपछि 136 रनको लक्ष्य नेपालले 3 बल अगावै पूरा गरेको हो। त्यस्तै आरिफ शेखले 20 बलमा 25, ओपनर आसिफ शेखले 14, ज्ञानेन्द्र मल्लले 13, प्रदीप ऐरीले 4 र शरद भैसवाकरले अभिजित 4 रन बनाए। ओमानका लागि कल्ली मुहाले 2 र खावर अलीले 1 विकेट लिए। टस हारेर ब्याटिङ गरेको ओमानले 135 रन बनाएको थियो। ओमानका कप्तान जिसान मकसुदले अभिजित 43 रन बनाए। मोहम्मद नदिमले 31 रन बनाए। त्यस्तै कश्यप प्रजापति 11, जतिन्दर सिंह 13, सोइब खान 11, आयन खान 11 र कुर्राम नवाजले 6 रन बनाएका थिए। नेपालका अविनाश बोहराले सर्वाधिक 3 विकेट लिए। नेपालका कप्तान सन्दीप लामिछाने, कमल सिंह ऐरी र आरिफ शेखले 1-1 विकेट लिएका थिए। सुमन अर्यालले खेलको अन्तिम समयमा गोल गरेपछि त्रिभुवन आर्मी एफसी शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबसँगको सम्भावित हारबाट जोगिएको छ। सुमनले इन्जुरी समयको 7औं मिनटमा गोल गरेपछि आर्मीले जावलाखेलसँग 1-1 बराबरी खेल्दै अङ्क बाँड्न सफल भयो। उनले जगदीश श्रेष्ठको पासमा गोल गरेका हुन्। त्यसअघि अङ्गुना जुनियरले 53 मिनटमा गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए, तर अन्तिम समयमा सम्हालिन नसक्दा जावलाखेल जितबाट वञ्चित भयो। बराबरीपछि आर्मी 10 खेलबाट 18 अङ्कसहित तेस्रो स्थानमा छ। उता जावलाखेल 10 खेलबाट 9 अङ्क जोडेर 9औं स्थानमा यथावत रहेको छ। र समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामी मुखको क्यान्सरका 6 कारण, 10 लक्षण, रोकथामका 8वटा उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आफ्नो सामाजिक सञ्जाल Facebook, Twitter, Instagram, WhatsApp, Viber, म्यासेन्जरमा चाहिँ सेयर गर्न नबिर्सिनुहोला। मुखको क्यान्सरका लक्षणहरू। मुखको क्यान्सरको कुनै यही नै चिन्ह वा लक्षण हुन्छ भनेर भन्न नसकिए पनि साधारणतया विभिन्न लक्षणहरू देखिन्छन्, जस्तो मुखमा दाग, धब्बा वा पत्र देखिनु, स्वाद फरक पाउनु, घाँटीमा गिर्खाहरू देखा पर्नु, नदुख्ने वा दुख्ने घाउ, खटिरा देखिनु, अस्वाभाविक रक्तस्राव हुनु, मसलेदार खाना खाँदा पोल्नु, खान, निल्न, पिउन अप्ठ्यारो हुनु, घाउ खटिराको आकार बढ्दै जानु, र्याल बढी आउनु। कारणहरू पनि छन्। सुर्तीजन्य पदार्थ, यसमा क्यान्सर बनाउने हजारौं रसायन र 45 तत्त्व हुन्छ। मद्यपान, रक्सी पिउँदा क्यान्सर हुने सम्भावना 15 गुणा बढी हुन्छ। पोषणको कमी, आइरन, भिटामिन ए, ई र सी को कमी, मुखको समस्या, दाँतको समस्या, फोहोर मुख, सङ्क्रमण, विभिन्न भाइरल, ब्याक्टेरियल र फङ्गल सङ्क्रमण, सूर्यको प्रकाश, अल्ट्राभायोलेट विकिरण, एक्सरे। रोकथामका उपायहरू। मुखमा भएको परिवर्तन, घाउ, खटिरा, दाग सजिलैसँग निदान गर्न सकिन्छ। त्यसैले सजिलै मुखको क्यान्सर रोकथामका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। एउटा हो सुर्तीजन्य पदार्थको सेवन नगर्ने, अर्को मद्यपान नगर्ने, सङ्क्रमणको उपचार गर्ने, दीर्घकालीन चोटपटक, घर्षणहरूबाट मुक्त रहने, राम्रोसँग मुखको सरसफाई गर्ने, बेला बेलामा कुल्ला गर्ने, दाँतको समस्याको बेलैमा उपचार गर्ने, सन्तुलित खाना, हरियो सागपात, फलफुल खाने, अखाद्य तथा रासायनिक पदार्थको संसर्गमा नजाने। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचार र स्वास्थ्यसँग सम्बन्धित जानकारीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार हेर्ने मात्र होइन, पढ्ने बानीको विकास गर्नुपर्छ। त्यसकारण नयाँ नयाँ ताजा अपडेटहरू, मुख्य मुख्य समाचार, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू हेर्नका लागि, पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com मा लगन गर्नुहोला, हेर्दै गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।